अब राज संस्था, राजनीतिक दल र नेपाली जनता एउटा नवीन समझदारीमा पुग्नै पर्छ। तपाईहरू जस्ता युवाहरूले अब मत परिवर्तन नगर्ने हो भने यो देश तपाईहरूको लागि बस्न योग्य हुँदैन। यो देशको सुरक्षाको लागि, यो देशको दीर्घकालीन शान्ति र स्थिरताको लागि, यो देशको भौगोलिक अखण्डताको लागि, यो देशको सार्वभौम सत्ताको लागि अहिले तत्काल भर्ना गर्ने हो भने 7000 डाक्टरको जरुरत छ, तुरुन्तै भर्ना गर्ने हो भने। अनि यिनीहरू चाहिँ सांसद विकास कोषको पैसा लिएर बस्छन्, 17 अरब लिएका छन् प्रदेश र सङ्घमा गरेर। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो देशलाई ठिक बाटोमा लैजाने हो भने, यो देशलाई ठिक ट्र्याकमा ल्याउने हो भने अब यो प्रणालीमा सर्भिसिङ मात्रै गरेर पुग्दैन, यो प्रणालीलाई ओभरहलिङ गर्नुपर्छ। ओभरहलिङ भनेको के हो भने अहिलेसम्म जे जति गल्तीहरू भए ती गल्तीबाट सबैले सिक्नु पर्यो। यहाँ कोही पनि चोखो छैन, न जनता चोखो छन्, न राजनीतिक दल चोखो छन्, न राजाले गल्ती नगरेका हुन्, सबैले गल्ती गरेका छन्। त्यसो हुनाले सबैले त्यो विगतको गल्तीबाट पाठ सिकेर अब राजा, राजनीतिक दल र नेपाली जनताको बीचमा 2047 सालको संविधानमा टेकेर त्यसमा भएका केही अपर्याप्तताहरूलाई पूर्ण गरेर र त्यसपछिका समयमा हामीले जे जति कुराहरू उपलब्धिहरू हासिल गर्यौँ त्यसलाई पनि समाहित गरेर 2047 सालको संविधानमा टेकेर नवीन समझदारी राजा, राजनीतिक दल र नेपाली जनताको बीचमा नहुने हो भने हेर्नुहोस्, मैले त धेरै ठाउँमा भन्ने गरेको छु, मेरो जीवन त यसै निकै बितिसक्यो। अब भगवान दाहिने भयो भनेदेखि 20 वर्ष 25 वर्ष होला। तपाईहरू जस्ता युवाहरू जो यो देशमा अर्को 50 वर्ष, 60 वर्ष, 70 वर्ष बिताउनु छ, तपाईहरूको जीवन यसै गरी घस्रिरहनेछ। तपाईहरूलाई मोटरसाइकलबाट मोटर चढ्न गाह्रो हुन्छ, मोटरसाइकलै पनि चढ्न गाह्रो होला, तपाईहरूलाई परिवार चलाउन गाह्रो हुन्छ, तपाईहरूका बाबुआमाका उपचार गर्न गाह्रो हुन्छ, तपाईँका छोराछोरीलाई राम्रो स्कुलमा पढाउन गाह्रो हुन्छ, तपाईहरूको जीवन समेत बर्बाद हुन लाग्यो भन्ने मेरो चिन्ता हो। र यो मैले कसैको पछि लागेर र म केही पाउला भनेर भनेको कुरा होइन।
यो सबैको चिन्ता गर्ने संसद यतिखेर अवरुद्धको अवरुद्ध छ। के भन्नु?
अब सिकाएकै त्यही छ नि, यहाँ त कसैले कसैलाई टेर्दै टेर्दैन, कसैले कामै गर्न सक्दैन, न सरकारी अफिसमा सचिवले काम गर्न सक्छ, न अरू जिम्मेवार ओहदामा रहेका मान्छेहरूले काम गर्न सक्छन्, न प्राध्यापकले राम्रोसँग पढाउन सक्छ, न शिक्षकले राम्रोसँग पढाउन सक्छ, न विद्यार्थीहरू राम्रोसँग पढ्न सक्छन्। यो समस्या संसदको मात्रै समस्या होइन, यो समग्र नेपाली समाजको पत्र पत्रलाई पतित बनाइसकेका छन् यिनीहरूले। यदि यसलाई सर्भिसिङ होइन ओभरहलिङ नगर्ने हो भने तपाईहरू कसैको पनि जिन्दगी यो देशमा, तपाईहरू कसैको पनि भविष्य यो देशमा सुरक्षित, सुनिश्चित, सुरक्षित र प्रगतिशील रहने छैन। तपाईले यो काण्डमा को मात्रै किन कुरा गर्नुभयो? हरेक काण्डमा भइरह यही होइन। र यो दुईटा काण्ड अहिले भुटानी शरणार्थी काण्ड र सुन काण्डको बारेमा एउटा आम रूपमा मानिसहरूले नबुझेको भाष्य के हो भने भुटानी शरणार्थी काण्डको जुन तहमा छानबिन पुग्यो त्यो नेपाली नेताहरूले भ्रष्टाचार विरुद्धको अथवा अपराध विरुद्धको अनुसन्धान गर्नको लागि त्यहाँ आफैले उठाएको होइन, त्यसमा पश्चिमी देशको दबाब पर्यो, किनभने त्यो विषय उनीहरूसँग पनि जोडिएको थियो। त्यसै गरी सुन काण्ड अन्तर्देशीय अपराध हो, त्यस्तो सुन त कति ल्याए कति ल्याए यहाँ कहिले पक्रिएन। अहिले अन्तर्देशीय अपराध हुनाले जसरी भुटानी शरणार्थी काण्डमा पश्चिमको प्रभाव पर्यो, त्यसै गरी सुन काण्डमा दक्षिणले क्लु दिएर, दक्षिणले सूचना दिएर यो पक्रिएको हो, त्यही आधारमा यो अगाडि बढिराखेको छ। त्यसो हुनाले तपाईँहरू यो नसम्झिनुहोस्, संसदमा उभिएर हामी भ्रष्टाचारको विरोधी हौँ, भ्रष्टाचार कम नगरिकन यो देशमा सुशासन स्थापित हुँदैन भनेर जो नेता बोल्छन् तिनलाई गएर तिनैका नेतालाई तिनले लगा घडी कहाँबाट आयो, मैले त एउटा भाषणमा भने तिनले लगा गन्जी कहाँबाट आयो मात्रै होइन, कट्टु कहाँबाट आयो पनि सोध्नुहोस् भने मैले, किनभने सांसदको तलबले अथवा प्रधानमन्त्रीको तलबले जस्तो किसिमको जीवन बिताइराखेका छन् त्यो पुग्छ र त्यो पैसाले पुग्दैन। तपाईँ पनि चोर म पनि चोर भएपछि अब चोरले चोरलाई चिनेको हुन्छ होइन, एउटा लहरो तान्दा पहरो गर्जिन्छ। यहाँ त सबैजना मुछिने स्थिति जब हुन्छ त्यो स्थितिमा के गर्छन् थाहा छ? हिजोसम्म तथा नाम एकले अर्कोलाई गाली गरे भएको भए पनि आज 5 बजेसम्म तथा नाम एकले अर्कोलाई गाली गरेको भए पनि राति 10 बजे फेरि एउटा बन्द कोठामा 3 जना नेता भेट्छन् र त्यसपछि एउटा सहमतिमा पुग्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले अपेक्षै गर्न मिल्दैन। अपेक्षा गर्नेको गल्ती हो यो, होइन? त्यही हुनाले फेरि पनि म दोहोऱ्याउँ, यी सारा यावत विषयहरू तपाईँहरूले जुन उठाउनु भयो त्यो एउटा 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 तदर्थ विषयसँग जोडिएको छैन। यो सम्पूर्ण नेपाली समाज र नेपाली राजनीतिलाई जसरी यिनीहरूले 3 दशकमा पतित बनाए, त्यो पतिततालाई अन्त्य गर्नको लागि अब राज संस्था, राजनीतिक दल र नेपाली जनता एउटा नवीन समझदारीमा पुग्नै पर्छ। मैले सबै ठाउँमा भन्ने गरेको छु, राजनीतिक दलले पनि जति गल्ती गरेको भए पनि राजनीतिक दललाई न्यूनीकरण राज संस्थाले नै गर्नु हुँदैन, राज संस्थालाई न्यूनीकरण राजनीतिक दलले नै गर्नु हुँदैन। यो देशमा जति बेला राजनीतिक दलले राज संस्थालाई न्यूनीकरण गरे अथवा राज संस्थाले राजनीतिक दललाई न्यूनीकरण गर्यो, यो देशको विकास, प्रजातन्त्र, राज संस्था सबै नै सङ्कटमा पर्ने गरेका छन्।
तपाईहरुलाई जनताले मत दिएर पाँचौं पार्टी गराइदियो होइन, राष्ट्रिय पार्टी बनाइदियो। तर संसद कुन बेला अवरोध गर्नुपर्छ, के गर्नुपर्छ, कस्तो कार्य गर्नुपर्छ भनेर तपाईहरुलाई न सोधपुछ गरिन्छ, न बोलाइन्छ मिटिङमा, न बैठकमा बोलाइन्छ होइन। तीन दल मिलेर एकलौटी निर्णय गरिन्छ। भनेपछि तपाईहरुको पनि अस्तित्व मेटिँदै गएको हो अब।
हाम्रो अस्तित्व त अब उजागर हुँदै गएको हो। हेर्नुहोस्, हाम्रो अस्तित्व मेटिने कुरै छैन।
किनकि तपाईहरुका सांसदले, तपाईँको पार्टी अध्यक्षले त बोल्नु भएन नि त यो विषयमा।
तपाईँहरू सुन्नुहोस्, तपाईँहरू जस्ता युवा यो देशमा गणतन्त्रवादी रहिरहनु भयो भने, यो देशमा धर्मनिरपेक्षतावादी रहिरहनु भयो भने, यो देशमा सङ्घीयतावादी रहिराख्नुभयो भने दुःख मेरो पुस्ताले पाउँदैन, तपाईँहरूको पुस्ताले पाउँछ। यो कुरा मनन गर्नुहोस्। त्यसो हुनाले विचारभन्दा माथि देशै हो भनेर भन्नुहोस्। यो देशलाई शिरमा राखेर काम गर्नुहोस्।
राप्रपाले पनि त खण्डन गर्न सक्नु पर्थ्यो नि त यो विषयमा।
शिरमा राखेर काम गर्नुभयो भने यो देश रूपान्तरण हुन्छ, नत्र यो देशमा तपाईँहरू जस्ता युवाहरू अहिले एक वर्षमा 7 लाख विदेशिन्छन्, मिल्यो भने आउँदैनन्। तपाईँहरू जस्ता युवाहरू अलिकति पढेको विदेशी विश्वविद्यालय र कलेजहरूमा पढ्न पाए भने एक वर्षमा 1,10,000सम्म युवाहरू, किशोरहरू, किशोरीहरूले नो अब्जेक्सन लेटर भनेको विदेशमा पढ्ने अनुमति पत्र लिएर विदेशिन्छन्, उनीहरू पनि आउँदैनन्। तपाईँहरू के को लागि बस्नुहुन्छ र तपाईँहरूको भविष्य कसरी सुरक्षित हुन्छ? त्यसै हुनाले मेरो त आग्रह मेरो पुस्ताको नेपालीहरूलाई होइन, तपाईँहरू जस्ता युवाहरूले अब मत परिवर्तन नगर्ने हो भने यो देश तपाईँहरूको लागि बस्न योग्य हुँदैन। यति बुझ्दिन मैले आग्रह गरेँ। तपाईँहरू 5, 6, 7, 8 वर्षको हुँदा स्कुलमा हुँदा बोलेको नेताहरूले सुन्नुहुन्थ्यो नि, आज तपाईँहरूको गाउँमा तपाईँहरूको जीवन के परिवर्तन भयो? तपाईँहरूको बुवा आमाले कुनै किसिमको विशेष काम गर्नुभएको रहेछ र तपाईँहरूले पिलर हालेर घर बनाउनु भएको रहेछ भने भिन्दै कुरा हो, नत्र तपाईँको गाउँको स्कुलको स्तर बढ्यो, तपाईँहरूको गाउँको अस्पतालको स्तर बढ्यो। आज तपाईँहरूलाई थाहा छ, 2 दशक भयो, 20 वर्ष भयो, सरकारी डाक्टरको नयाँ दरबन्दी खुलेको छैन। देशमा 70% जनता प्राइभेट हस्पिटलमा उपचार गर्न जान्छन्, 30% जनता मात्रै सरकारी स्वास्थ्य सेवा लिन्छन्। जम्मा 1400 डाक्टर मात्रै छन् देशमा। अहिले तत्काल भर्ना गर्ने हो भने 7000 डाक्टरको जरुरत छ, तुरुन्तै भर्ना गर्ने हो भने। अनि यिनीहरू चाहिँ सांसद विकास कोषको पैसा लिएर बस्छन्, 17 अरब लिएका छन् प्रदेश र सङ्घमा गरेर। त्यति पैसा मात्रै यो डाक्टर रिक्रुट गर्नको लागि लगाउने हो भने 7000 डाक्टर तत्काल रिक्रुट गर्न सक्छन् सरकारले, गर्दैनन्। त्यसकारणले बुझ्नुहोस्, तपाईँहरूलाई अहिले लाग्ला मेरो विचार, मेरो आस्था गणतन्त्र भन्ने लाग्ला। बीपी कोइरालालाई पनि लाग्थ्यो त्यही, उनको आस्था बेसकन पढेको मान्छे कहिले पनि राज संस्थावादी हुन सक्दैन, संसार बुझेको मान्छे राज संस्थावादी हुन सक्दैन। किनभने त्यसले उत्कृष्टतालाई विश्वास गर्छ, मेरिटोक्रेसीलाई विश्वास गर्छ, होइन? मोनर्की भनेको, राज संस्था भनेको जन्मसिद्ध अधिकारलाई विश्वास गर्छ, उत्कृष्टताले कर्मसिद्ध अधिकारलाई विश्वास गर्छ। त्यसकारणले यो दुईटा कुरा मिल्दैन। तर त्यति हुँदा हुँदै पनि कर्मसिद्ध जन्मसिद्ध अधिकारलाई यो देशमा स्थापित गर्नुपर्ने कारण के हो भने तपाईँहरूको भविष्यको लागि हो। तपाईँहरू भविष्यमा यो देशमा शान्तसँग, सुनिश्चित भएर, ढुक्कसँग, कुनै द्वन्द्व बिना बाँच्न पाउने अवस्था सृजना गर्नु पर्यो। त्यसै हुनाले वैचारिक रूपमा म गणतन्त्रवादी हुँला अथवा बीपी कोइराला थिए होला अथवा तपाईँ हुनुहुन्छ होला अथवा अर्को छ होला, तर त्यो मेरो विचार हो, त्यो व्यक्तिको विचार हो। व्यक्तिको विचार एक्लो हुन्छ, देश भनेको 3 करोड जनताको हुन्छ। यो देशको सुरक्षाको लागि, यो देशको दीर्घकालीन शान्ति र स्थिरताको लागि, यो देशको भौगोलिक अखण्डताको लागि, यो देशको सार्वभौम सत्ताको लागि त्यो शान्ति, स्थिरता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता सुनिश्चित गरेपछि मात्रै अनि तपाईँले रूपान्तरण गर्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न। त्यसै हुनाले तपाईँहरूको लागि हो यो, मैले बुझ्दिन आग्रह गरेँ। छोटो भन्दा भन्दै तपाईँहरूले धेरै लामो गरिदिनु भयो। मैले तपाईँहरू सबैलाई धन्यवाद भनेर यसैमा टुङ्गाउन चाहेँ है। हस्।